So hello and welcome to my new vlog. So आज चाहिँ हामी फेरि बाइक राइडमा जानु आँटेको छौँ। यहाँ काका र म, काका त्यहाँ बसिरहेको छ। सो आजको राइड चाहिँ गेलेफूसम्म हुन्छ। अन्त हामी चाहिँ सबै रेडी भइसक्यो, यहाँ सेटअपहरू पनि। सो मेरो सेटअप चाहिँ यस्तो भइरहेछ, बाइकमा हेलमेटमा आफै बनाएर यो फोनमा कनेक्ट गरेर यसको इयरफोनको माइक्रोफोन युज गर्ने गरेर युज गरिरहेछ। मेरो अर्को माइक चाहिँ बिग्रेछ, इयरफोनहरू चाहिँ। सो here सबै रेडी। अन्त मेरो यहाँ ब्यागहरू सबै रेडी छ यता। So now we are about to move. काका is also ready. अनि बाइक चाहिँ हाम्रो यहाँ छ दुइटा, KTM 390, 250। Vlog चाहिँ एकदमसँगले इन्जोय गरिदिनुहोस्। तपाईँहरूलाई दामी दामी भ्लग फेरि फेरि फर्की फर्की भन्दा फेरि फेरि आउने समय हुँदै पनि दामी दामी भ्यू, सपोर्ट राम्रो पायो भने हामीलाई पनि, मलाई पनि इन्करेज हुन्छ र दामी दामी भ्लग फेरि फेरि ल्याउँला, तपाईँहरूलाई इन्टरटेन गराउँला। सो आजको स्टार्टिङ यति नै भयो। अब let's go on bike. अन्त त्यहाँदेखि बाइकमा सबै कुरो देखाउन, यहाँदेखि गेलेफू जाँदा गेलेफूको भ्यूहरू, बाटोको अलिक, त्यहाँदेखि गेलेफूमा कस्तो हुन्छ के हुन्छ तपाईँहरूलाई ठक्कैसँगले। So everyone keep supporting and if you are new in my vlog then subscribe गरिदिनु होला, सपोर्ट गरिदिनु होला। अन्त तपाईँहरूको सपोर्टमा हो सबै कुरा। अब चाहिँ हिँडेको यहाँबाट। आजको राइड कस्तो हुन्छ को नि। So hope everything will go एकदमसँगले राम्रोसँगले हुन्छ होला भन्ने आशा छ। काकाले कुदाउनु भएको बाइक चाहिँ 390, Duke 390 and my Duke 250। मेरोभन्दा पावर चाहिँ धेरै धेरै बेसी हुन्छ क्या त्यो 390मा चाहिँ, अति नै दामी बब्बल। गियर टूमा नै 70-80 प्लस हुन्छ, 90को लाइनमा पुग्छ भन्दा मेरो चाहिँ गियर थ्रीमा मात्रै 90को लाइनमा पुग्छ। उसको बाइक चाहिँ फेरि एबिएस छ, मेरो नन एबिएस। एबिएस मेरोमा काम गर्दैन, उसकोमा चाहिँ एबिएस दामी काम गर्छ। डबल एबिएस, दुइटैपट्टि एबिएस छ नि त उनीहरू, उसको चाहिँ। मेरो चाहिँ इमर्जेन्सी ब्रेकमा चिप्लिएर जान्छ, उसको चाहिँ ठक ठक बस्दो रहेछ। एबिएस भएको र नभएको बाइकमा चाहिँ के हुन्छ भन्दाखेरि एबिएस भएकोहरू चाहिँ रफ रोड हुँदै पनि बस्दो रहेछ क्या। रफ रोड चिप्लोमा चाहिँ ठिकै, चिप्लोमा पनि ठिक ठिकै बस्दो रहेछ। यो बाइकहरू चाहिँ एबिएस नभएको बाइकहरू चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ अब यस्तै प्लेनमै होस्, इमर्जेन्सी ब्रेक झ्याप्पै लगायो भने चाहिँ झ्याम झ्याम चिप्लिएर जान्छ क्या। एबिएस नभएको बाइक चाहिँ अब ऊ पर जस्तो अब हेरौँ डिस्टेन्स परसम्म छ हो। अब त्यो पर टर्निङमा अब हामीले यहाँबाट उताबाट ओभर स्पिड 100मा आइरहेको छ भने यस्तो टर्निङ भेट्यो भने हामीले निकै उतैबाट ब्रेक गर्नुपर्ने हुन्छ। डाइरेक्ट यहाँ ब्रेक गऱ्यो भने त खत्तम हुन्छ एबिएस नभएको बाइकहरू चाहिँ। हेर्नु त, इमर्जेन्सी ब्रेक यही हो। उसको एबिएस थियो र ठक ठक बस्यो, मेरो झन्डै उसकोमा ठोक्यो बाइकमा। अब यो बाइक, यो गाडी नाघ्नुपर्ने हुन्छ हामीले कसो गरेर भए पनि। अलिक डिस्टर्ब गरे जस्तो लाग्यो। है मा कसम, यस्तो त नगर्न। अरे दामी, क्या फिलिङ आ रहा है यार, एकदमसँगको। यस्तो हुनु पऱ्यो नि फिलिङ चाहिँ, ओकेसँग हुनु पऱ्यो नि त दामीसँगले। अब काका फर्केर जानु आँटेको छ, उता ऊ चाहिँ कटरमा काम गर्छ हो। अब ऊ र मेरो हामी दुईजना चाहिँ पहिला पनि बाइक सँगै कुदाइ हिँडेको, अन्त छुट्टी थिएन, राम्रोसँगको छुट्टी पनि थिएन। उसको काकाको चाहिँ डेट 19मा फ्लाइट छ, त्यो भएर चाहिँ आज डेट 13 हो। त्यो भएर चाहिँ ऊ अब छिटो फर्किँदैछ। अन्त काका र म चाहिँ पहिल्यैदेखि राइड सँगै गरिहिँड्थ्यो, बाइक दुईजनाको रहर एउटै। जहिले हामी दुइटा बाइक लभर हो कि, टु विलर चाहिँ हामी दुइटा साह्रै मनपर्छ नि त, उसलाई पनि त्यही हो। अन्त हामी दुईटा जहिले बाइक किन्दा पनि सँगै किन्छौँ, कुदाउँदा सँगै कुदाउँछौँ। र काकाको पनि अब छुट्टी सक्दैछ र चाहिँ एउटा लङ राइडमा जाउँ भन्ने खालको प्लान गरेर चाहिँ हिजो प्लान, अस्तिदेखि प्लान गरेको, छुट्टी थिएन तर जबरजस्ती म्यानेज गरेर पनि हिँडेको क्या। अब उसको पनि छुट्टी सकिगयो, जाँदैन। अब अहिले अब छुट्टी लाएर गएन भने चाहिँ के हुन्थ्यो भन्दाखेरि काकाको छुट्टी सकिहाल्ने, अन्त मेरो चाहिँ छुट्टी जबरजस्ती एडजस्ट गरेर अर्को रिप्लेसमेन्ट लाएर हिँडेको राइडमा। पाउँछ नि त, सपोर्ट छ भने चाहिँ इन्करेज, ओ भ्यू आउँदैछ, भ्युज आउँदैछ, साथीहरूले सपोर्ट गर्दैछ, why not भन्ने खालको हुन्छ नि क्या। म पनि केही गर्छु तपाईँहरूलाई, तपाईँहरूको अगाडि केही ल्याइदिन्छु, होइन, दामी दामी भिडियोहरू बनाउँछु, एन्टरटेन गर्छु भन्ने खालको हुन्छ नि त। त्यो भएर सो तपाईँहरूले पनि सपोर्ट गरिदिनु होला। अन्त म ला झन्डै झन्डै बाछाले, झन्डै बाछाले मलाई हिर्कायो नि त। सो सपोर्ट गरिदिनु होला guys. So hello everybody, now we are about to reach Gelephu. Gelephu पुग्नु आँट्यो। अन्त अघि बिच बिचको भ्लगहरू चाहिँ बनाउनु पाइनँ, मैले बनाउनु पाइनँ होइन, नबनाएको, फेरि भ्यू राम्रो थिएन भ्यूहरू। सो अन्त अब चाहिँ भ्यू राम्रो छ यहाँदेखि उता चाहिँ, त्यो भएर यहाँदेखि उता चाहिँ बनाउँदै गरेको। कक्का पछाडिबाट आउँदैछ फपाङ चाहिँ। सो यहाँ मुनि चाहिँ चेक पोइन्ट छ, चेक। बस यहाँ पहिला चेक गर्थ्यो, अब त हुँदैन रहेछ, सिपिएमएस गर्छ नि खासमा। यहाँदेखि उता चाहिँ जोमलिङथाङ, ए सेसोङ के हो पो रहेछ, सरी, जोमलिङथाङ अरे। अन्त यहाँ गेलेफूमा चाहिँ के हुँदो रहेछ भन्दा यो ब्रिजसम्म चाहिँ उता इन्डियनहरू आउनु पाउँदो रहेछ, यो ब्रिजसम्म मात्रै। त्यहाँदेखि उता चाहिँ, यहाँदेखि यता पाउँदैन रहेछ इन्डियाकोहरू चाहिँ। यहाँ कन्स्ट्रक्सन गइरहेको थियो। सो फ्युचरमा गेलेफू भन्ने कुरो चाहिँ के हुने रहेछ भन्दा मेगा सिटी, अर्को अपर्च्युनिटिज, भुटनिसहरूलाई अपर्च्युनिटिज। अब किङ प्रोजेक्ट, अब राजाले हामीलाई कहिले पनि जहिले हाम्रो लागि सोचेर गरेर। So everybody be thankful to our king. यहाँदेखि चाहिँ स्पिड जति कुद्नु सकोस्। What a nice! अति नै मजा आउने क्या त। हेर न, मामा, वाह! जिन्दगीमा मजा भन्ने चाहिँ यो हो नि त, मजा भन्ने चाहिँ यो हो नि त। See, see. Woo, 118, yeah! My God! 100 cross हुन्छ, मजाले क्रस हुन्छ यो बाटोमा चाहिँ। Woo! जिन्दगी, मेरो क्यामेरा कस्तो हुँदैछ, हावाले पुरा हेलमेट चलाएको चलाएको राम्रोसँग रेकर्ड गर्नु पनि दिँदै छैन हो। सो ठिकै हुँदैछ होला राम्रो। मेरो क्यामेरा एङ्गल पनि हेर्नु पाउँदैछुइनँ नि तपाईँले, यो टाउको उयो के जतिको कारणले गर्दाखेरि। त्यो भएर सबै राम्रो हुँदै होला गाइस, इन्जोय गरिदिनु होला भ्लग। ओ तपाईँहरूको लागि भनेर एक बार बजाइदिएको स्पिड। यो मोबाइलले चाहिँ साह्रो मुनि टाउको झरक्को झरक्कै बोरिङ गर्दैछ नि त। सेटबाट चाहिँ के हुँदैछ नभए त सबै दामी एकदम हुँदैछ नभए त। अब यस्तो ठाउँमा चाहिँ यस्तो बिचबाट स्वाटले यस्तो ओभरटेक गर्ने हो नि त, यहाँबाट सुई उडेको उड्यो, चारी उड्यो दामीसँगले। हेलमेट अलिक साह्रै लुज भएछ, राम्रोसँगले मोबाइल होल्ड गर्नु सक्दै छैन।
So guys,
कहाँ guys flying like यहाँ चाहिँ बेसी कुदाउनु हुँदैन। पापा उडिरहेको रहेछ आम्मा बाइकमा यार। स्पिड कुदाउनेको वे पनि छ नि त यता त अन्त। ओ झन्डै मऱ्यो यो मान्छेले साला मेरो टर्निङ काटेको काटिदिएर झन्डै मलाई उछिटा पठायो। पापा मलाई यसले न्यु खोज्यो, उयोले झन्डै लोडा पठायो मलाई, माथिल्लो साइडमा काटी पठायो, न्यु खोजेको भाग्यो नि फेरि। यस्तो गर्नु हुँदैन नि, हामी त्यहाँ त्यत्रो सिधा आइरहेको छ, क्रस गर्नु आँटिरहेको छ, उँभो दङ्गै काटेपछि अन्त को मर्दैन मान्छे। मर्ने भनेको यस्तो ठाउँमा हो नि त। अन्त यस्तो त न